ल हेलो नमस्ते सबैजनालाई जिउवा है, सबैलाई स्वागत छ है। आज चाहिँ मजाले बटुका भरि लिएको छु पिनेको है। यो चाहिँ सिलौटामा अचार, टमाटरको अचार, अनि एक भारी लिएको छु यहाँनिर धनियाँ र यो खोर्सानी खानु मन लागेर है, कता कता खस्यो। अनि खुट्टीको अचार लिएर आएको छु है, बङ्गुरको खुट्टी। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दैको छु है। यो हिजो बेलुकाको बनाएको अचार सचार पनि रहेछ, खाइदिनु पर्यो अचारको हालेको है। यो यति राख्दिनँ हौ, सबै खाइदिनु पर्यो। खरिएको जस्तै भएको छ। मलाई चाहिँ कस्तो हुनाले एक दुई दिन यसो बाहिरतिर डुल्यो ओऱ्यो भने घरको खाना एकदमै मिस हुन्छ, मेन स्पेसली है। यहीँ राखेँ ल खुर्सानी, ल भन्दै लिएँ ल, सन्चै हुन्छ होला है। अचार मोल्दा मोल्दा गरेर बसेको, ऱ्यापटिल गरेर नि यस्तो र यस्तो पुरा देखेको छ भने बोल्ने हाँस्ने पनि सबै हुदिकार मरेको जस्तो भएको छ। हाय हाय तातो तातो ल अचारसँग पहिला सुरु गरेँ। आइ आइ जिउ नि 5 जना 10 जना मान्छे ल्याएर भक्की भक हानेको जस्तो भएको छ भने। ल वाउ, ग्रेभी तल तल पुग्यो होला है। नाक लागेको जस्तै भएको थियो अस्ति हिजो। बाहिरको टकटक र फकफक आउँछ है, बाहिर काम भइरहेछ नि त। वाउ दामी मिठो क्या। मलाई चाहिँ बाहिर डुलेर आयो अरे भने को कोलाई त्यस्तो अब हुने, सबैलाई हो कि मलाई मात्रै हो? घरको खाना पुरा मिस हुन्छ हौ। कस्तो याद आउँछ के, कहिले घरमा गएर मजाले खाम जस्तो हुन्छ हौ। खान त अब त्यहाँ पनि खाइन्छ, तर माम चाहिँ छ नि अलिक फुर्र हुन्छ र क्या। दामी भएछ। थल थल पाएछ है बस नि। ग्रेभी हाल्नु पऱ्यो यसको ल, क्या दामी भएछ है हेर्न।
डल्ले खोर्सानीको यस्तो क्या, कता कता खुसु छ। यहीँ साइडमा राखेको छु हड्डी चाहिँ। क्या मजा आयो। होइन मान्छे हो साथी, अचारसँग मलेर मिठो लाग्छ मलाई चाहिँ। दाँत छ्याक्रामै त देख्यो होला यसो गरेँ लु। धनियाँ चाहिँ तरकारीमा हालेको मन पर्दैन, यस्तो कस्तो मनपर्छ चेपेर खाँदा। आइया घुमेर आएर नि मान्छेले कुटेको जस्तो भएको छ हौ बडी त, यस्तो यस्तो क्या, यस्तो यस्तो पुरा दुखेको छ क्या, के भन्छ यस्तोलाई, पुरा दुखा हातहरू। अचार फेरि चाहिन्छ टन्ने। अब चाहिँ गर्मी भएछ कि त्यो मलेखुमा लास्टै गर्मी। दिउँसो चाहिँ बिहान बेलुका त ठिकै हो यहीँ जस्तो, तर पानी त बाबा त्यो त्रिशुलीको पानी त क्या चिसो के।
खोर्सानी जति नै भए पनि त्यस्तो डरलाग्दो पिरो चाहिँ होइन है। तर यो चाहिँ मैले खोर्सानी अचार चाहिँ प्रायः उयसमा बनाउँछु क्या, आगोमा रपाएको डल्ले खोर्सानी मसँग छ नि त, मैले नै खाने, अलिकति लुकाएर राख्छु नि त, त्यो चाहिँ त्यो हाल्छु यसमा पनि त्यही हाल्छु। वा शरीरबाट हावा आउँछ, हावा यसरी फनफनी घुम्ने गरी त्यस्तो राग आउँछ भन्नु खोजेँ है। फेरि हावा त हो के हावा आउँछ आउँछ, त्यस्तो भए चाहिँ के भयो त्यो त सबै माम क्या। बेलुकालाई चाहिँ थुक्पा बनाउनु पऱ्यो क्या, गेडागुडी भिजाइरहेको छु। टिस्यु पेपर पनि ल्याउनु बिर्सेछ, अब नउठ्ने। पिरो दाँत राम्रो छ नि त, फेरि नजर लाग्छ भनेर क्या। पिरो आज त गुरुङ सरलाई मनपर्ने पिस राखिदिएको दुइटा भराएर खानुहुन्छ उहाँले चाहिँ अफिसबाट। यो एउटा अनि यो चार पाङ्ले दुइटा राखिदिएँ, तिनवटा जति खायो होला मैले, सानसानो पुग्यो। आजको मेरो छोटो मिठो ब्लग के कस्तो लाग्छ, यो मुकबाङ ब्लग, यो खानपिन आज छोटो मिठो के कस्तो लाग्छ हजुरहरूलाई भनिदिनु होला पक्कै पनि है। स्यासारा फ्याफ्या हुँदै गर्दै खाए एकदमै हजुरहरूको माछ खरिएको थियो नि त, खरिएको थियो हजुरहरूको दिदीकै मस्तसँगले खाएँ। यो चाहिँ झ्याप्पै उठाएर ल्याएको थिएँ, यति चाहिँ खाइसकिनँ। अब यो भरे थुक्पामा चस्स लडाउने हो। अब अचार एक डङ्गुर फेरि पिस्छु भरे उसमा थुक्पामा मिठो हुन्छ। ल आजको यो ब्लगबाट चाहिँ बिदा लिन चाहन्छु। के कस्तो लाग्छ भनिदिनु होला पक्कै पनि। यसरी नै माया गरिदिनु भएको छ, गरिराख्नु होला त्यसै गरी है। यसै गरी मेरो अचारलाई पनि धेरैभन्दा धेरै माया गरिदिनु भएको छ, एकदमै हजुरहरूलाई हृदयदेखिको धन्यवाद है। मेरो हातै मिठो रहेछ भन्नुभएको छ कतिजनाले, सबैजनाले त होइन, अब कतिजना प्रायहरूले चाहिँ मलाई आमामामा काइँलीले त क्या खाना दामी मिठो बनाउने, अचार पनि मिठो भन्नुभएको छ। फेरि फुरुक्क चाहिँ फुर्केको होइन भन्नुभएको छ प्रायले होइन। अनि त्यही हो, हजुरहरूलाई के कस्तो लाग्छ भनिदिनु होला पक्कै पनि। ल बिदा लिन चाहन्छु यो भ्लगबाट चाहिँ है त। ल बाई बाई, थाउजन्ड ल पुडी उडी चुनिया चुप्पा। ए एकछिन स्पेसली हेर्नु न यो मेरो हात यो छ नि बोटको त्यो डोरी समाउँदाखेरि आम्मामा कलिलो हातमा हौ, आम्मामा हेर्नु न यस्तो बनाइदियो मेरो कलिलो हातमा कि भन्दैन फेरि जिस्केको है, बुढेसकालको हातलाई पनि यस्तो बनाइदियो भन्नु खोजेको है। ल बिदा लिन्छु ल, गफ हाक्दिनँ ल, म माथि बाहिर गएँ, अब कति काम छ मेरो है। खोर्सानीहरू आज चाहिँ खोर्सानीहरू चाहिँ धोएर सुकाउने पालो, अनि जिरा सबै मरमसलाहरू चाहिँ जति पनि मैले त्यहाँ हाल्छु सबै धोएर हाल्ने टर्न छ आज चाहिँ मेरो। अनि सिर्फ पर्कको अचार बनाउँदैछु आज चाहिँ है। हिजो बनाएँ टन्नै, उताबाट आउने बित्तिकै आम बाबा यो हात दुखेको बेलामा नि बनाउनै पर्यो है। अनि स्पेसली यही भ्लगबाट तपाईँहरूलाई भन्न चाहन्छु, एक दुई दिन लेट हुन गएकोमा एकदमै माफी माग्न चाहन्छु है। कतिजनाले अब प्रिपेमेन्ट हुन्छ नि त, अनि मैले त्यही टाइममा पठाउनु सकिनँ कि, तर उहाँहरूलाई त अलरेडी नै भने, त्यही पनि मैले एकदमै सरी है। अब यहीँ काठमाडौँ भ्यालीकै भित्र पनि अनि यो अल ओभर नेपाल भनौँ न पठाउनु पाइनँ, किनभने एकदम थकान भयो शरीरलाई, के गर्नु है। अनि अब जिउ हो कस्तो दुख्यो, सकिनँ एकदमै, घाँटीहरू पनि दुख्यो। यो घाँटीहरू मसाज गर्नु लाउनु पर्ने छ कि स्पेसली मान्छेलाई है। लु भन्दै लु बाई बाई। ल पर्कको बनाएर चाहिँ यसरी राखेँ मैले चाहिँ चट्ट लाएर, किनभने के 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 किरा सिरा छिर्छ नि त, फेरि यसरी राख्छु। अनि त्यो नभिजाइकन खानेहरूलाई चाहिँ मैले आधा लट प्याक गरेर राखिदिन्छु है, अब पठाइदिन्छु। यो भिजाएर चाहिँ मिठो हुन्छ क्या, कतिजनाले चाहिँ साह्रै हतार गरिसिन्छ कि फेरि यसरी नगरिसिन हतार है। टक्क थुक्पाको झोल बनाएको छु मैले चट्ट लाएर है। अनि यो चाहिँ आफ्नो लागि के टक्क निकालेको के, चिची आफू पनि खानु पर्यो नि। फेरि उसलाई चाहिँ ठुल्ठुलो पिस भन्नु होला है, होइन है, सेमै हो है। यसमा चाहिँ मैले निकालेको के है, यसमा चाहिँ औधी अलिक औधी नै पिरो हालेर कन्टेनरमा राख्नु पर्यो नि त, मिठो हुन्छ नि त यो पिरो नहुनेहरूलाई। अनि साह्रै हतार गरिसिन्छ कि उहाँहरूलाई चाहिँ आज गरेर यहाँनिर झोला झोला प्याक गरेर पठाइदिनु पर्यो नि त। थुक्पा चाहिँ रेडी भइसकेको छ मेरो लोकल थुक्पा।